हास्य कलाकारको काम नै दर्शक हँसाउने हो। उनीहरू सानो ठाउँ पाउनु मात्रै पर्छ, मान्छे हँसाउन थालिहाल्छन्। मंगलबार राजधानीमा चलचित्र छक्का पन्जाको एक कार्यक्रममा फिल्मका निर्माता दीपकराज गिरीले फिल्म छायाङ्कनका विभिन्न किस्सा सुनाएर उपस्थित दर्शक हँसाए। काभ्रेको सिमलटारमा चलचित्र छक्का पन्जाको छायाङ्कन भएकाले निर्माता तथा कलाकार दीपकराज गिरी, निर्देशक दिपाश्री निरौलाको टिम उतै बसेको थियो। काठमाडौँबाट भने कलाकार शिवहरि पौडेललाई बिहान सुटिङ स्थल जाँदा उनको गाडीमा दुई चार जना कलाकार राखेर ल्याउनु भन्दै दीपकले फोन गर्थे। जब दीपकले वसुन्धरा भूषाल अरू केही कलाकारको नाम लिँदै नायिका वर्षा राउतलाई पनि ल्याउनु भन्थे, शिवहरि निकै उत्साहित हुन्थे। दोस्रो दिनदेखि भने वर्षालाई पनि ल्याउने हो भन्दै शिवहरिले दीपकलाई आफै प्रश्न गर्थे। दीपकले हो भनेपछि उनी उत्साहित हुन्थे। एक दिन वर्षा होइन है भनेपछि शिवहरिले भनेछन्, होइन, म यो चलचित्रको कलाकार हो कि ड्राइभर। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा दीपकले शिवहरिको वर्षाप्रतिको मोहको रमाइलो किस्सा सुनाए। यो चलचित्रमा वर्षा शिवहरिकी प्रेमिकाको भूमिकामा देखिनेछिन्।
अनि शिवर दाई चाहिँ घरबाट आउने जाने गर्नुहुन्थ्यो। हामी चाहिँ उहीँ बस्थ्यौँ सबै कलाकार, र केही कलाकारहरू र शिवर दाई यता बस्नुहुन्थ्यो। अनि म शिवर दाईलाई फोन गर्थेँ, दाई अँ बाबु त्यो आउँदाखेरि चाहिँ बसु दिदीलाई हजुर अनि अर्को यो अर्को एकजनालाई, अर्को कसलाई, वर्षा राउतलाई लिएर आउनु, वर्षालाई पनि हो, हो वर्षालाई पनि हो, ए ल ठिक छ ठिक छ गर्नुहुन्थ्यो। अनि त्यसपछि आउनुहुन्थ्यो, बसु दिदीलाई पनि उठाउनुहुन्थ्यो, अनि अरूको सहायक पात्रहरू पनि थुप्रै हुन्थ्यो, गाडीमा हाल्नुहुन्थ्यो, अनि वर्षालाई पनि पिकअप गर्नुहुन्थ्यो, अनि आएर छोड्नुहुन्थ्यो, अनि दिनभरि सुटिङ गर्नुहुन्थ्यो, अनि फेरि लिएर जानुहुन्थ्यो। उहाँहरू चाहिँ अप एन्ड डाउन पर्नु भएको थियो, हामी चाहिँ बस्थ्यौँ। अनि भोलिपल्ट फेरि बेलुका फोन गरेँ, शिवर दाई त्यो भोलि फेरि आउँदा कलाकारहरू ल्याउनुपर्छ, को को, त्यो बसु दिदी अनि वर्षा पनि हो, हो वर्षा पनि हो, ल ठिक छ ठिक छ केही छैन म सहयोग गरिहाल्छु। अनि भयो। तेस्रो दिन फेरि फोन आयो, फोन गरेँ दाइलाई, शिवर दाई आज तपाईँले ल्याउनु पर्ने दाई बसु दिदी अनि को उताको एकजना बुढा मान्छे अनि त्यो माग्ने बुढाको आमा बन्ने तिनजनालाई, अनि वर्षालाई पर्दैन। अनि यो दिपक राज गिरीले मलाई यो ड्राइभर बनायो कि कलाकार बनायो, मलाई हल्का शङ्का लागिरहेको छ, मान्छे उठाउने पैसा खर्च हुन्छ बढी भनेर भन्नुहुन्थ्यो। अनि उहाँले असाध्यै सिनेमाभरि नै यस्तो यस्तै कुरा गरेर पुरै मनोरञ्जित गर्नुभयो।
वर्षा आउने भरे दाइ दिनु घर जान थाल्नु भयो होला।
त्यसपछि यस्ता एकदमै अनगिन्ती रमाइलाहरूका घटनाहरू छन्। अब कति कुरा त यहाँ भन्नै हुन्न, शिवर दाले गरेको रमाइलो कुरा। तर जे होस् हामी फुल टाइम एकदम हाँस्थ्यौँ। अब 11 बजे राति सुटिङ सकेपछि त जनरली सुत्नुपर्ने हो। शिवर दाईसँग त एक दिन हामी सुटिङमा सुत्यो, सँगसँगै सुतेको थियौँ। शिवर दाईलाई भोलिदेखि आउन ब्यान्ड गर्नुपर्ने भयो। त्यो मान्छे एकदम मुर्छा परेर हाँस्नु थाल्यो, भोलिपल्ट सुटिङ गर्नु एकदमै त्यति हँसाइरहनुहुन्थ्यो। र यसरी हामी रमाइलोसँग सुटिङ सक्यौँ। एकदम पक्कै पनि हास्य फिल्म भनेपछि त्यो सबै हास्य कलाकार यो प्रकारको रमाइलोले झन् हामीलाई सुटिङ सकेको पत्तै भएन।
गोपीकृष्ण मुभिजले गर्दै आइरहेको एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार 2072 को उत्कृष्ट 5 नोमिनेसन सार्वजनिक गरिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच एनएफडीसी अवार्डको उत्कृष्ट 5 नोमिनेसन सार्वजनिक गरिएको हो। सार्वजनिक भएको मनोनयन तालिका अनुसार क्लासिक र प्रेमगीत अवार्डको अन्य 11 विधामा मनोनित भएका छन्। त्यसैगरी कबड्डी कबड्डी 7 विधामा पशुपति प्रसाद तथा वडा नम्बर 6 8-8 विधाको मनोनयनमा परेका छन्। यसैगरी आफ्नो अभिनयका लागि गत वर्ष सर्वाधिक प्रशंसा बटुलेका पशुपति प्रसादका अभिनेता खगेन्द्र लामिछाने पहिलो पटक कुनै अवार्डको सर्वोत्कृष्ट 5 भित्र अटाएका छन्। उनीसँगै सो विधामा क्लासिकबाट आर्यन सिग्देल, कबड्डी कबड्डीबाट दयाहाङ राई, प्रेमगीतबाट प्रदीप खड्का तथा फन्कोबाट सौगात मल्ल नोमिनेसनमा परेका छन्। त्यस्तै सर्वोत्कृष्ट अभिनेत्रीको नोमिनेसनमा भागसानी भागबाट केकी अधिकारी, रेशम फिलिलीबाट मेनुका प्रधान, क्लासिकबाट नम्रता श्रेष्ठ, वडा नम्बर 6 बाट प्रियंका कार्की र प्रेमगीतबाट पूजा शर्मा नोमिनेसनमा परेका छन्। कार्यक्रममा अवार्डको मनोनयनमा परेकालाई प्रमाणपत्र प्रदान गरिएको थियो। अवार्ड वितरण मिति चाँडै घोषणा गरिने आयोजकले जनाएको छ।
आउँदो शुक्रबारबाट रिलिज हुन लागेको चलचित्र जय परशुराम 16 वर्ष मुनिका बालबालिकाले एक्लै हलमा गएर हेर्न नपाउने भएका छन्। उनीहरूले यो फिल्म हेर्न आफ्ना अभिभावकका साथमा जानुपर्नेछ। चलचित्र जय परशुरामलाई चलचित्र सेन्सर बोर्डले PG certificate दिएपछि बालबालिकाका लागि यो घेरा कोरिएको हो। रोज राणाले निर्देशन गरेको यो चलचित्रमा विराज भट्ट, निशा अधिकारी, रबिन तामाङ मुख्य भूमिकामा छन्। पूर्ण रूपमा एक्सन प्रधान यो चलचित्र हेर्नका लागि 16 वर्ष तलका बालबालिकाले बाबुआमालाई पनि हलमा लैजानु पर्ने हुन्छ। साउन 28 गते शुक्रबारबाट यो चलचित्र देशभरका हलमा रिलिज हुनेछ। निर्माता तथा निर्देशक राणाले चलचित्र हेरेपछि सेन्सर बोर्डबाट पनि राम्रो प्रतिक्रिया आएको बताए। 5 वर्षपछि नायक विराज भट्टको कमब्याक भएकाले पनि अहिले दर्शक यो चलचित्रलाई लिएर उत्साहित छन्। तर जय परशुरामको प्रदर्शनमा अदालतले रोक लगाएको छ। गैर कानूनी बाटोबाट फिल्मको निर्माण गरेर प्रदर्शन गर्न लागि भन्दै पुनरावेदन अदालत पाटनले तत्कालका लागि फिल्म प्रदर्शन नगर्न निर्माण पक्षको नाममा अन्तरिम आदेश जारी गरेको हो। हृदयांश सिने आर्ट प्रालीको ब्यानरमा बनेको यो फिल्मको नाम जय परशुराम माथिको प्रतिलिपि अधिकार दाबी सहित ब्ल्याक चिल्ली आर्ट्स फिल्मले दायर गरेको मुद्दाको मंगलबार फैसला गर्दै अदालतले प्रदर्शनमा रोक लगाएको हो। ब्ल्याक चिल्ली आर्ट्स फिल्मले राणाको हृदयांश फिल्म सिने आर्ट्स र चलचित्र विकास बोर्डलाई विपक्षी बनाएर मुद्दा हालेको थियो। न्यायाधीश जीवनहरि अधिकारीको एकल इजलासले जय परशुरामको प्रदर्शनमा रोक लगाएको हो। ब्ल्याक चिल्ली आर्ट्स फिल्मले 3 वर्ष अघि चलचित्र विकास बोर्डबाट परशुराम नामक फिल्म निर्माणको अनुमति लिएको थियो। तर विकास बोर्डले चलचित्र निर्माण तथा प्रचार प्रसार सम्बन्धी नियम विपरीत रोज राणाले बनाएको जय परशुरामलाई अनुमति दिएको थियो। कुनै फिल्मको नाम अघि नयाँ शब्द थपेर त्यही नाममा फिल्म बनाउन नपाइने नियम छ। तर राणाले परशुराम माथि जय थपेर जय परशुराम बनाएका छन्। फिल्मका कार्यकारी निर्माता सबिन प्रियासिनका अनुसार परशुराम फिल्म प्रदर्शनको तयारीमा छ। तर राणा र चलचित्र विकास बोर्डले कानून विपरीत जय परशुरामलाई अनुमति दिएपछि प्रदर्शनको मिति तय हुन सकेको छैन। कुनै समय बलिउडमा नायक गोविन्दाको राज थियो। गोविन्दाको नृत्य शैलीका लाखौं फ्यान थिए। बलिउडमा उनलाई नम्बर 1 नायक भनिन्थ्यो। तर अहिले समय परिवर्तन भएको छ। गोविन्दा आफै चलचित्रका लागि अफर आउन छाडेको बताउँछन्। उनै गोविन्दाले नयाँ पुस्ताका नायकहरूका विषयमा चर्को आलोचना गरेका छन्। उनले नयाँ नायकहरूले शरीर बनाउन चाहेको विषयमा कमेन्ट गरेका हुन्। गोविन्दाले भनेका छन्, नयाँ कलाकारहरूमा मात्र 6 प्याक एक्स देखिन्छ, उनीहरूको अनुहार चुसेर फालेको आँप जस्तो छ। गोविन्दाले अगाडि भनेका छन्, पहिलाका नायकहरूको अनुहार नै ग्ल्यामर हुन्थ्यो, आज त्यस्तो कुनै नायक नै देखिँदैन जसको अनुहार धर्मेन्द्रको जस्तो होस्। गोविन्दाले आलोचना गर्दै भने, जसको शरीर राम्रो छ उसको अनुहार फुस्रो छ, जसको अनुहार राम्रो छ उसँग गतिलो शरीर छैन। उनले सलमान खान र अक्षय कुमारको प्रशंसा गरे। साथै उनले जोन अब्राहिम र रणवीर सिंहको शरीरको पनि प्रशंसा गरेका छन्। उनले रणवीर मेहनती कलाकार भएको बताउन समेत भ्याएका छन्। अक्षय कुमार पछि रणवीर मेहनती भएको गोविन्दाको भनाइ छ। उनले बलिउडमा टिक्नका लागि भाग्य र आशीर्वाद चाहिने पनि बताएका छन्।